चाहे टिप्पर कुदोस्, चाहे 18 चक्के, चाहे 12 चक्के, कति कति चक्के कुद्ने कुदोस्, तर बाटो भत्किनेवाला छैन भन्ने हिसाबले चाहिँ बाटो बनाइएको छ। यो छेउछेउ बनाइएको छ पुरै। यो खोलाभन्दा माथि उठाएर सडक बढाइएको छ दर्शकवृन्द। यो ठाउँमा भित्रतिर नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। फेरि यो अर्को भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र यहाँ सडकहरू विस्तार गरिएको छ, धेरै नै छेउसम्म उठाइएको छ। यो छेउको भागसम्म उठाएर त्यहाँ माटो हाल्न बाँकी छ दर्शकवृन्द, माटो हाल्ने काम हुँदैछ। यस्तो छ अवस्था, सडकको अवस्था। म अलिकति यो ठाउँमा रोकेरै भिडियो बनाउन चाहेँ। यसरी काम हुँदैछ दर्शकवृन्द। यो छेउबाट यो रड राखेर यो बनाइएको छ यसरी, यो छेउछेउ बनाइएको छ पुरै। यो खोलाभन्दा माथि उठाएर सडक बढाइएको छ दर्शकवृन्द। यो ठाउँमा भित्रतिर अगाडि बढाउँदा समस्या हुने भएकोले यो खोलातिर उठाउने काम चाहिँ गरिएको छ। यो सानो खोला हो, त्यो भएको कारणले यहाँ खासै समस्या हुँदैन। यहाँ खोला यतातिर आउने त्यस्तो समस्या हुँदैन र काम हुँदैछ दर्शकवृन्द। वाल लगाउने काम भइरहेको छ, यताबाट हजुरहरूले देख्न सक्नुहुन्छ। यो वालहरू लगाइसके पछाडि योभन्दा तल चाहिँ ढलन हुँदै आएको थियो। यो ढलन सकिसके पछाडि यहाँ चाहिँ वाल लगाउने काम हुँदैछ र यो वाल लगाइसके पछाडि अनि यो सडकको लेभल मिलाउने काम हुन्छ। लेभल मिलाइसके पछाडि बल्ल चाहिँ कालो पत्रेको काम हुनेछ दर्शकवृन्द। यसरी काम चाहिँ हुँदैछ दर्शकवृन्द, तीव्र गतिमा काम भइरहेको छ। सडकहरू बन्दैछन् दर्शकवृन्द। हामीले आशा गर्न सक्छौँ निकट भविष्यमा यो कालो पत्रे भएको चिल्लो सडकमा हामी कुद्न पाउनेछौँ भन्ने आशा गर्न सक्दछौँ दर्शकवृन्द। अहिले अलिकति समस्या भए पनि पछिको लागि भने राम्रै हुनेछ, यो आशा गर्न सक्छौँ। र अहिलेको कालोपत्रे अलिकति बलियो तरिकाले गरिएको छ। पहिला एकै लेयरमा मोटो राखेर त्यसरी कालोपत्रे गर्ने गरिएको थियो भने अहिले चाहिँ अलिकति पातलो तर 2 लेयर 3 लेयर त्यसरी हानिरहेको छ। जस्तो यहाँ पनि देख्न सकिन्छ, यो एक लेयर भयो, यो एक लेयर, यो अर्को लेयर सुरु भइरहेछ। त्यसरी बाक्लो कालोपत्रे बाक्लो खालको बनाइएको भएको कारणले यो बाटो त्यति चाँडै नै नभत्केला भन्न चाहिँ चाहन्छु मैले, किनकि डबल त्रिबल कालोपत्रे गरिसके पछाडि पक्कै पनि केही न केही फरक हुनेछ दर्शकवृन्द। सडकहरू यो गतिमा बन्दैछ, यसरी बन्दैछ कि अबको 10 वर्षसम्म चाहे टिप्पर कुदोस्, चाहे 18 चक्के, चाहे 12 चक्के, कति कति चक्के कुद्ने कुदोस्, तर बाटो भत्किनेवाला छैन भन्ने हिसाबले चाहिँ बाटो बनाइएको छ।
हजुरहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा कालोपत्रे भइरहेको थियो अस्ति नै म आउँदा, धुलो धुलो थियो, धुलो धुलो। र अहिले चाहिँ अब के छ, अब अहिले चाहिँ के छ अवस्था हामी हेर्ने नै छौँ। यहाँ पनि एक लेयर सकियो, अब अर्को लेयरको काम बाँकी छ। यो ठाउँमा पिच हुँदै थियो अस्ति नै म आउँदा, अलि अगाडि म आउँदाखेरि भने अहिले चाहिँ कालो पत्रे भएर गाडी कुदाउने भइसक्यो, तर चाहिँ अलिकति काम बाँकी भएको कारणले त्यो बाटोबाट मान्छेहरू चाहिँ जान अलिक गाह्रो मानिरहेको देखिन्छ। त्यो भएको कारणले म पनि यतैबाट आएँ। लो जा, यहाँ कालो पत्रे अझै अर्को लेयर बाँकी छ दर्शकबिन। यहाँ यो एक लेयर भइसक्यो, अब अर्को एक लेयर गरे पछाडि बल्ल काम सकिनेछ। यसरी कामहरू भइरहेका छन्, तीव्र गतिमा काम भइरहेको छ। लगभग बाटो सबै राम्रै छ भन्न चाहन्छु म। म धेरै बाटो हिँडिसकेँ, यत्रो बाटो हिँड्दाखेरि भत्किएको त्यस्तो हिँड्नै नहुने जीर्ण अवस्थाको सडक मैले कतै पनि भेटिनँ, धेरै राम्रो देखिएको छ। यसरी ढलान गर्दै यो वाल उठाइएको छ। यो ठाउँमा अलिकति रातो माटो पानी परिसके पछाडि यो पानीले गलक्क गल्किने भएको कारणले त्यहाँ पहिरो जान सक्छ भनेर ढलान उठाइएको छ। ढलान गरेरै वाल उठाइएको छ। अवस्था यस्तो छ दर्शकबिन। यो तरिकाले काम भएको छ दर्शकबिन। अस्ति नै आउँदा यहाँ कालोपत्रे भइरहेको थियो।